So hello and good morning guys. So यो हालेपछि चाहिँ ह्यान्डल अलि माथि भएको थियो क्या, पहिला चाहिँ यतिसम्म हुन्थ्यो, यति यति हुन्थ्यो क्या, अहिले त लगभग 2-3 इन्च चाहिँ माथि छ क्या। हिजो हल्का चलाएको थिएँ अनि त्यस चलाउनु पनि सजिलो भएको थियो। हिजो चाहिँ मैले एउटा यो ह्यान्डल चेन्ज गरेको थिएँ, यो पछाडिको टेल पनि कट गरेको थिएँ क्या। सो यो ह्यान्डल राखेर हिजो खासै धेरै चलाउनु पाएन। सो अब एकछिन म यो चलाउँछु अनि के कस्तो हुन्छ तपाईँहरूलाई एकछिनमा अपडेट गर्छु है त, कतिको कम्फर्टेबल हुन्छ, कतिको सजिलो हुन्छ, एकछिनमा म तपाईँहरूलाई देखाउँछु है त।
मोडिफाई गर्दा।
बन्दैन ह्यान्डल त, हाम्रो आफ्नो कम्फर्टेबलको हिसाबले राखेको नि त handle. So hello guys, welcome back to another vlog. So म चाहिँ अहिले यता माइती घर साइडतिर छु। अब आज चाहिँ हामी यता टोखा साइडतिर जाँदैछौँ। अहिले चाहिँ बिहानको ठ्याक्क 6:30 भएको छ। सो अहिले चाहिँ यता भद्रकाली मन्दिर साइडतिर छौँ हामी। बिहान चाहिँ पुरै खाली हुने क्या रोड। दिउँसो यही ठाउँ फेरि लास्टै जाम हुन्छ क्या, त्यही भएर बिहान निस्किन चाहिँ एकदमै सजिलो हुन्छ, जामसाम पनि हुँदैन। सो यता काठमाडौँ मल, यता टुँडिखेल। बिहानदेखि नै गर्मी हुन थालिसक्यो क्या अहिले। सो अहिले चाहिँ हामी यता सामाखुसी चोकनिर पुग्न लागिसक्यौँ। हामी चाहिँ चोकबाट लेफ्ट साइड लिएर जानुपर्ने हुन्छ।
कन्फ्युज भयो यताबाट हो कि कन्फ्युज भयो क्या हल्का। हस्पिटल कटिसक्यो। अब यहाँबाट चोकबाट हामी लेफ्ट साइड लागेर जान्छौँ माथि, त्यहाँबाट टोखा हुँदै जान्छौँ। के को लाइन हो? कस्तो खै कस्तो कस्तो लाग्ने। सो अहिले चाहिँ हामी यता टोखा गेटमा आइसक्यौँ। यहाँबाट जान्छौँ सिधै। नेवारी टोल। गणेश मन्दिर हो कि क्या?
को मरेछ है त्यहाँनिर?
अँ। ढोग्नु बेबी, यता मन्दिर छ ढोग्नु।
यता आइसक्यो हामी।
अँ, तपाईँले यता लिएर आउनुभएको।
ए
कहाँनिर?
ए यहाँ एउटा ठाउँमा बसेर चिया खानु पर्ला है,
के भन्नुभयो?
चिया खानु पर्ला क्या यतातिर एउटा ठाउँमा बसेर। अँ चिया छ नि, चिया ब्रेकफास्ट
यताबाट त देख्दैन बुढानीलकण्ठ।
यताबाट देखिन्छ, उतै त हो नि
कता
यतातिर।
झर्नु?
नझर्नु एकछिन यसो यो। ए
राइट है फेरि तल।
हुन्छ, फर्स्ट टाइम आएको यार टोखाबाट बुढानीलकण्ठ। राम्रो लाग्यो यो ठाउँ चाहिँ। शुभ यात्रा। यतै हो नि होइन, यही हो नि है बाटो।
हजुर।
तिमी पनि आएको छैनौ क्या यो बाटो अहिलेसम्म?
हजुर।
तिमी पनि यो बाटो अहिलेसम्म आएको छैन क्या?
अँ,
ए म पनि आएको छैन।
राइट साइड।
राइट हो र?
लेफ्ट। यहाँसम्म त आएको छु।
ए
ऊ त राधाकृष्ण मन्दिर
कहाँनिर?
पछाडि छ नि यसको।
खोइ कहाँनिर?
अँ, अँ,
यो साइडमा? ए
उता नीलकण्ठ आइसक्यो।
ए कस्तो पोजिटिभ भाइब्स। चियासँग खानलाई के लानुपर्छ कि क्या हो?
अँ,
त्यो चियासँग खानलाई के लाने हो तिमी पनि घरमा? के लानुपर्छ है?
के लानु र हो?
सबै चिल्लो चिल्लो हुन्छ, के लाने कि आँपहरू किनेर लाने हो? म्याङ्गो।
सबले हेर्नु न त्यो
अँ
मलाई अलिकति पर।
अनि अब तिर्खा लाग्यो भने चाहिँ होइन, त्यो टाइममा चाहिँ युज हुन्छ प्रायः। जो चाहिँ अब पहिलादेखि साइक्लिङहरू गर्छ नि, रनिङहरू, उनीहरूलाई चाहिँ थाहा हुन्छ क्या।
ए अँ,
फलफुल पसल देख्यो भने भन ल, कता हो? लेफ्ट कि राइट?
उता चाहिँ सिधै बुढानीलकण्ठ, यता घर।
यतापट्टि?
अँ,
ए फर्स्ट टाइम आएको यार यता त। सो हामी बुढानीलकण्ठ पुगिसक्यौँ अहिले। यहाँबाट टोखा जाने सर्टकट क्या, धेरै सर्टकट लाग्यो।
हिँड्नु पर्दैन है।
अँ हामी फेरि यहाँ आएको भए त पुरै घुमेर आउनु पर्थ्यो त्यो बालाजु निस्केर होइन।
अँ,
म त त्यहीँ त्यसरी जाने सोचिरहेको थिएँ, तिमीले ठ्याक्क भन्यो नि त यताबाट बाटो छ कि भनेर, मैले नि ठ्याक्कै हेरिहालेँ।
बाटो पनि भेटिहाल्यो नयाँ।
तपाईँ त उता तलतिर पो देखाइरहनु भएको थियो त बुढा नीलकण्ठ त।
अँ, त्यस्तै लागिरहेको थियो, होइन रहेछ।